बालेन सरकारलाई दुर्गा प्रसाईको चेतावनी, हिमालपारिका दुई जिल्ला गुम्न सक्छन्। मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेपालको उत्तरी सीमा अत्यन्त संवेदनशील र भूराजनीतिक बिन्दु रहँदै आएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले नेपाल आफ्नो भूमिलाई प्रयोग गरेर तिब्बत मामिला जिस्क्याउने वा शक्ति राष्ट्रहरूको प्रोक्सी द्वन्द्वको क्रीडास्थल बनाउने अवस्थामा बिल्कुलै नरहेको बताएका हुन्। प्रसाईले यस्तै जटिल पृष्ठभूमिमा प्रधानमन्त्री बालेन्द्र शाहको हालैको मुस्ताङ भ्रमणलाई पश्चिमा शक्तिहरूले आन्तरिक तथा बाह्य सन्देश दिन प्रयोग गर्न खोजेको आरोप लगाएका छन्। शक्ति राष्ट्रहरूले लोकप्रिय नेपाली नेतृत्वको प्रचार र छवि प्रयोग गरेर हिमाली सीमा क्षेत्रमा आफ्नो पहुँच र एजेन्डा अगाडि बढाउने रणनीतिक दाउपेच रचिरहेको उनको दाबी रहेको छ। प्रसाईले प्रधानमन्त्री शाहलाई आफ्नो लोकप्रियता यस भूराजनीतिक खेलमा प्रयोग भइरहेको बारे जानकार भए नभएको बारे प्रश्न पनि गरे। उनले नेपाल सरकारको यस्तो हरकत नरोकिए हिमालपारिका दुई जिल्ला मनाङ र मुस्ताङ जुनसुकै बेला गुम्न सक्ने र यसको जिम्मेवारी अहिलेको शाह सरकारले लिनुपर्ने चेतावनी समेत दिएका छन्। उनका अनुसार ऐतिहासिक बेत्रावती सन्धिदेखि सीमा क्षेत्रको 20 किलोमिटर निशस्त्रीकरणको अवधारणा, थापाथली सन्धि, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पारवान प्रोटोकल सम्झौता र ग्लोबल सेक्युरिटी सम्बन्धी घटनाक्रमसम्म आइपुग्दा यो स्पष्ट भएको छ। प्रसाईले विश्व राजनीतिमा प्याक्स सिलिका क्रिटिकल मिनरल्स, मुस्ताङमा युरेनियम उत्खननका अपवाद तथा रणनीतिक चासोहरू पुनः सत्तामा आएको उल्लेख गरेका छन्। उनका अनुसार केनेथ कन्बोया र जेम्स मोरिसन्सको चर्चित पुस्तक the CIA's Secret War in तिब्बतमा उल्लेख भएझैँ विगतमा मुस्ताङको भौगोलिक विकटता र स्थानीय सहजीकरणको आडमा अमेरिकी गुप्तचर संस्था सिआइएले खम्पा विद्रोहीहरूलाई प्रयोग गरी तिब्बत लक्षित गुप्त सैन्य मिसन सञ्चालन गरेको इतिहास जीवन्त रहेको छ। यसैबीच अमेरिकी दूतावासले अमेरिकी राजदूतको कोष मार्फत लो घेकर गुम्बा र जोङ गुम्बा जस्ता प्राचीन गुम्बाहरूको जीर्णोद्धार मुस्ताङको सांस्कृतिक परम्परा संरक्षणमा देखाएको चासोलाई गम्भीर रूपमा लिनुपर्ने प्रसाईको भनाइरहेको छ। चीनको संवेदनशील नजिकै सफ्ट पावर सांस्कृतिक कूटनीति मार्फत रणनीतिक उपस्थिति जनाउने, हिमाली बौद्ध परिचालन प्रवर्धन गर्ने र निर्वासित तिब्बती समुदायको सांस्कृतिक मनोबल उच्च राख्ने रणनीति अन्तर्राष्ट्रिय शक्तिहरूले अपनाइरहेको उनले बताए। सरकार र राज्य संयन्त्रलाई यो मुद्दालाई आन्तरिक भ्रमण वा विकासको दृष्टिले मात्र नभई असंलग्न परराष्ट्र नीति र गम्भीर कूटनीतिक कोणबाट हेर्न र सम्बोधन गर्न अनुरोध गरेका छन्।
सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूमा म नमस्ते भन्न चाहन्छु। साथै सम्पूर्णमा म हार्दिक के अपिल गर्न चाहन्छु भने लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्क लघुवित्त र सहकारीबाट कालो सूचीमा पर्नुभएका, साथै ब्याङ्क लघुवित्त सहकारीले 35 दिने सूचना निकालेर, 7 दिने सूचना निकालेर, 15 दिने सूचना निकालेर ब्याङ्कले आफ्नो, सहकारीले आफ्नो नाममा र लघुवित्तले आफ्नो नाममा ल्याएका सम्पत्तिहरू र विभिन्न व्यक्तिका नाममा बेचेका सम्पत्तिहरू, साथै सम्पूर्ण नेपालीहरूका घर जग्गा जमिन, बिक्री भएका घर जग्गा जमिनहरू तिनै व्यक्तिको नाममा फिर्ता ल्याएर पुनः उनीहरूलाई नै 25 वर्षमा तिर्ने मौका दिलाउनको लागि जो घरमा अहिले ताला लागिरहेछ, लघुवित्त र सहकारी ब्याङ्कले ताला लगाएको छ, ती तालाहरू फुकुवा गर्न र उहाँहरू कालो सूचीमा परेपछि उहाँहरूको परिवारको भिसा लाग्दैन, पासपोर्ट बन्दैन, उहाँहरूको घरको बिजुली काटिन्छ, पानी बत्ती काटिन्छ र उहाँहरूले सोसियल सर्भिस बापत पाउने पैसा सुद्धा ब्याङ्कबाट आउने हुँदाखेरि ब्याङ्कमै ब्ल्याक लिस्ट भइसकेपछि त्यो पैसा पनि आउँदैन, वृद्ध भत्ता पनि पाउँदैनन्। त्यसले गर्दाखेरि यो लडाइँ भनेको सम्पूर्ण कालो सूचीमा परेका, जो लिलामीमा परेका, जो ब्याङ्क वित्तीय संस्था, सहकारी, लघुवित्त र मिटर ब्याजीहरूले चाहिँ सम्पत्ति कब्जा गरेकाहरूको लागि लडेको लडाइँ हो। र यो लडाइँको लागि, यो लडाइँ मेरो लडाइँ होइन, म ब्ल्याक लिस्टमा पनि छुइनँ, मेरो कालो सूचीमा पनि परेको छैन, मेरो ब्याज रेगुलर तिरेको छ र 20 लाखभन्दा मुनिको ऋण मेरो ऋण पनि होइन। यो यति बुझिदिनु होला तपाईँहरूले। तपाईँहरूकै लागि मैले मेरो घर परिवार सबै कुरा त्यागेर म तपाईँहरूको लागि लड्दैको छु। र अहिले हामीले प्रधानमन्त्री सुशीला कार्कीको समयमा 12 बुँदे सम्झौता गऱ्यौँ, त्यो पनि लागू भएन। त्यसले गर्दाखेरि अब हामी कहाँ जाने भनेर अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार आयोगको शरणमा पुगेका छौँ र राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री कार्यालयलाई हिजै चिठी लेखेर यहाँबाट मान्छे हटाइदिनु पर्यो भनेर यो राष्ट्रिय मानव अधिकारले चाहिँ नि चिठी लेखिसकेछ। त्यसले गर्दाखेरि अब हामी अन्तर्राष्ट्रिय मानव अधिकार गुहार्दैछौँ र हाम्रो घाँस बाँस र कपासको रक्षा गरिदिनको लागि हामी एन्टोनियो गुटेरेससँग हार्दिक अपिल गर्दै सम्पूर्ण देशका कुना काप्चामा रहनुभएका व्यापारी, व्यवसायी, उद्योगी जो कालो सूचीमा पर्नु भएको छ, जो घरबार लिलाम हुनलाई 35 दिने सूचना निस्केको छ, सबैलाई म आह्वान के गर्न चाहन्छु भने सबैजना पुलचोकमा राष्ट्रिय मानव अधिकार अगाडि आइदिनुहोस्, आइदिनुहोस्, धरना दिनुहोस्। यो आन्दोलन मेरो होइन, हामी सबैको आन्दोलन हो, तपाईँहरूको। खास गरेर तपाईँहरूलाई यहाँ धेरैजनाले मलाई भन्छन् दुर्गा प्रसाईले आफ्नो लागि भाँड्दैछ भनेर। मैले के भाँड्नु? सबै मान्छेका घर जग्गा जमिन लिलाम भएर नदी किनारमा आएर बसेका मान्छेलाई पनि लखेटेको छ। आज फुटपाथमा व्यापार गरेर खान पाएको छैन। युवा जति विदेश पलायन भएका छन्। यो सबै कुरा रोक्नको लागि हामी के भन्न चाहन्छौँ भने घर पनि फिर्ता होस्, हाम्रो घर फिर्ता गरिदेऊ, हाम्रो परिवार फिर्ता गरिदेऊ भन्ने एउटा वातावरण बनाइदियो भनेर हामीले सरकारसँग माग राखेर हामी शान्तिपूर्ण धरना कार्यक्रममा बसेका हौँ। र त्यसमा पनि मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारका अगाडिबाट यो सरकार उठाउन खोज्दैछ। र अर्को कुरा, हाम्रा साथीहरूलाई वार्तामा बोलाउने र धम्की दिने, कमसेकम जेनेवा सन्धिको पनि पालना गरेर सरकार, जेनेवा सन्धिमा के भनेको छ? हामी त हिजो माओवादी जनयुद्ध लडेर आउँदाखेरि जेनेवा सन्धिको पनि पालना गरेको। वार्ताको अवस्थामा के गर्छन्? सिडिओ कार्यालयमा लगेर ताला लाउने, प्रधानमन्त्री कार्यालयमा यो कुरा मानिनस् भने यहाँबाट जान दिन्न भन्ने, यो कस्तो खालको विडम्बनाको कुरो हो? अनि तपाईँहरूसँग कसरी वार्ता हुन्छ? त्यसले गर्दाखेरि वार्ता साँच्चै गर्ने भने राष्ट्रिय मानवाधिकार र अन्तर्राष्ट्रिय मानवाधिकारको रोबरमा जहाँ पीडितहरू बसेका छन् त्यहाँ गरौँ, खुल्लाम खुल्ला वार्ता गरौँ। र म बालेन सरकारलाई के भन्छु भने तपाईँ र म बसेर वार्ता गरौँ, यो सबै समस्याको समाधान हुन्छ। यसरी गरिब र पीडित मान्छेहरूलाई रुवाएर नराखौँ धेरै दिन यो बाटोमा, पानी झरी छ यस्तो। त्यसले गर्दाखेरि कमसेकम यति ध्यान दिनु हुन म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्छु। र अहिले मलाई 5 दिनदेखि नजरबन्दमा राखेको छ, नजरबन्दको चिठी देऊ न भन्दा पनि दिँदैनन्, बाहिर पनि जान पाउँदिनँ। र म केही समय पछाडि म राष्ट्रिय मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा आफै निवेदन दिन जाने तयारी गर्दैछु। त्यसले गर्दाखेरि सम्पूर्ण पीडितहरूलाई यो लडाइँ लड्नको लागि धरना दिने कार्यक्रममा सहभागी भइदिन, मेरो तेरो नभइकन सबै लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, कालो सूचीमा परेका, मिटर ब्याजी पीडित, भूमिविहीन सुकुम्बासी, हिजो अस्ति लखेटिएका सुकुम्बासी सबैलाई एक मुष्ट हरिहर भवन पुलचोकमा धरना कार्यक्रममा सहभागी भइदिनु हुन आह्वान गर्छु। साथै धेरै दुःख पाएका छन् त्यहाँका मान्छेले, खानालाई समस्या छ, बस्नलाई समस्या छ। कसले के दिन सक्नुहुन्छ, चामल दिन सक्नुहुन्छ, दाल दिन सक्नुहुन्छ, जे दिन सक्नुहुन्छ दिनुहोस् र यी पीडितहरूलाई को कमसेकम घाउमा मलम लाउने काम गरिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।